ल सम्पूर्ण साथीहरुमा नमस्कार, सम्पूर्णमा नमस्कार टक्राए है साथीहरु। आज हामी केही फरक, हिजो अस्तिको भन्दा केही फरक तरिकाले हामीले मोडल सेट ल्याएका छौँ। कतिजना साथीहरू जोइन हुनुभयो? ल ठिक छ, ठिक छ, हामी ढिला नगरी अगाडि बढौँ। अब प्रश्न 1 रहेको छ, शिक्षा ऐन 2028 कहिले जारी भएको हो? 2028 5/24, 2028 7/15, 2028 8/20, 2028 5/10। कहिले जारी भएको साथीहरू कमेन्ट गरौँ है। शिक्षा ऐन 2028 कहिले जारी भएको? कहिले जारी भएको हो साथीहरू शिक्षा ऐन 2028? 2028 5/24 मा। शिक्षा ऐन 2028 5/24 मा, भदौ 24 गते है, भदौ 24 गते शिक्षा ऐन 2028 जारी भएको हो। प्रश्न नम्बर 2 हेरौँ, शिक्षा ऐन 2028 कहिले लागू भएको? लागू कहिले भयो त? जारी त भदौ 28 मा भयो, लागू कहिले हुन्छ यो? कहिले भयो लागू साथीहरू? 2028 5/24, 2028 7/15, 2028 8/20, 2028 5/10। कमेन्ट गरौँ साथीहरू, फटाफट कमेन्ट गरौँ। लागू कहिले भयो त? 2028 7/15 मा लागू भयो। कहिले त? 2028 7/15 मा लागू भयो है। 2028 7/15 मा लागू हुन्छ। ठिक छ, कमेन्ट त गर्नु पर्यो नि त, कमेन्ट त गर्नु पर्यो नि त साथीहरू। ए ल, प्रश्न नम्बर 3 हेरौँ, शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भयो? सातौं संशोधन विक्रम 2058 5/25, 2058 10/25, 2058 9/25, 2058 7/25। संशोधन कहिले भयो? सातौं संशोधन है, शिक्षा ऐनको सातौं संशोधन कहिले भयो? सातौं संशोधन भयो। सातौं संशोधन कहिले भयो त? 2058 10/25 मा भयो सातौं संशोधन। 2058 10/25 मा हुन्छ सातौं संशोधन। ल प्रश्न नम्बर 4 हेर्नु, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो? सातौं 2058 10/25, आठौं कहिले हुन्छ? 2074 3/15, 2073 4/15, 2074 3/6, 2073 3/15। कहिले भयो साथीहरू लागू आठौं संशोधन? आठौं संशोधन कहिले भयो? आठौं संशोधन कहिले भएको त? 2073 3/15 मा भएको आठौं संशोधन, 2073 3/15 मा। ल प्रश्न नम्बर 5 हेरौँ, शिक्षा ऐन 2028 को नौ संशोधन 2074 3/15, 2073 4/15, 2034 3/6, 2073 3/15 कहिले भएको हो? नौ संशोधन।
2074 7/6 मा भएको नौ संशोधन। कहिले त? 2074 7/6 मा। नौ संशोधन भएको कहिले हो? 2074 7/6 मा भएको नौ संशोधन। ल, प्रश्न नम्बर 6 हेरौँ। शिक्षा 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हो भनेको छ। चितवन कास्की, चितवन र सुर्खेत, झापा र कास्की, चितवन र झापा। पहिलो वर्ष लागू भएका जिल्ला कुन हुन्? कुन हुन् त? चितवन र कास्की, चितवन र कास्की। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको? सातौँ, आठौँ, पाँचौँ, छैटौँ। राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको? सातौँ, आठौँ, पाँचौँ, छैटौँ। कुनले गरेको हो त? यो छैटौँले गरेको हो। कुनले गरेको हो? छैटौँले गरेको हो। प्रश्न नम्बर 8 हेरौँ। राष्ट्रिय शिक्षक सेवा आयोगलाई प्रावधान शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको? सातौँ, आठौँ, पाँचौँ, छैटौँ। कुनले नामाकरण गरेको साथीहरू? यो सातौँ संशोधनले गरेको। कति त? सातौँ संशोधनले गरेको हो। प्रश्न नम्बर 9 हेरौँ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको हो? छैटौँ, सातौँ, चौथो, पाँचौँ। कुनले गरेको हो? यो गरेको हो सातौँले। कति हो त? सातौँले गरेको हो यो। प्रश्न नम्बर 10, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? सातौँ, आठौँ, पाँचौँ, छैटौँ। साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो भनेको छ। यो गरेको कुन संशोधनले हो त? यो आठौँले गरेको हो। कतिौँले? आठौँले गरेको है, आठौँले। ल, प्रश्न नम्बर 11 हेरौँ। अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? सातौँ, आठौँ, नौ, छैटौँ। कुन संशोधनले गरेको साथीहरू? IMP question. सातौँले गरेको हो यो पनि। कति हो त? सातौँले गरेको हो। प्रश्न नम्बर 12 हेरौँ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? 2074 3/15, 2073 4/15, 2074 7/15, 2073 3/15। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? यसको स्थापना भएको 2073 3/15 मा भएको हो। 2073 3/15 मा। प्रश्न नम्बर 13 हेरौँ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा 2028 को कुन संशोधनले गरेको? सातौँ, आठौँ, नौ, छैटौँ। यो आठौँले गरेको हो। यो कतिौँले त? आठौँले गरेको हो। प्रश्न नम्बर 14 हेरौँ। शिक्षा 2028 को संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? सार्वजनिक र निजी, सामुदायिक संस्थागत र गुठी, सामुदायिक र संस्थागत, सामुदायिक र निजी। शिक्षा 2028 अनुसार विद्यालयका प्रकार कुन कुन हुन्?
सामुदायिक र संस्थागत, सामुदायिक र संस्थागत हुन् है, सामुदायिक र संस्थागत हुन्। प्रश्न नम्बर 15 हेरौँ। शिक्षा 2028 संशोधन सहितको सातौं संशोधनले गरेको व्यवस्था कुन हो? प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश। माध्यमिक शिक्षाका प्रकार 3, साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृति। विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। सातौं संशोधनले गरेको व्यवस्था शिक्षा 2028ले सातौं संशोधनले गरेको व्यवस्था के हो? विद्यालय समुदाय र संस्थागत गरी दुई प्रकारका, विद्यालय समुदाय र संस्थागत गरी कति त? दुई प्रकारका। यो सातौं संशोधनले गरेको के हो? व्यवस्था हो। ल, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा 2028 को कुन संशोधनले गरेको? सातौं, आठौं, नौ, छैटौं। घुम्ती विद्यालय सञ्चालनको कति संशोधन गरेको शिक्षा ऐनको? यो पनि कतिले त गरेको हो त? सातौं संशोधनले गरेको। कतिले? सातौं संशोधनले। प्रश्न नम्बर 17, शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाइने व्यवस्था शिक्षा 2028 को कुन संशोधनले गरेको हो? सातौं, आठौं, नौ, छैटौं। यो पनि कतिले त? आठौंले गरेको हो यो संशोधन। प्रश्न नम्बर 18 हेरौँ। शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने शिक्षा 2028 को कुन संशोधनले गरेको? सातौं, आठौं, नौ, छैटौं। यो पनि कतिले त? आठौंले गरेको हो यो पनि। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा 2028 को कुन संशोधनले गरेको? सातौं, नौ, आठौं, नौ, छैटौं। छैटौं भएको छ, छैटौं हो यो। यो सातौंले गरेको हो। प्रश्न नम्बर 20 हेरौँ। उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? 2058 10 25, 2073 4 15, 2074 7 6, 2073 3 15। कहिले गरियो यो कुरा? यो 2073 3 15मा गरिएको हो यो। प्रश्न नम्बर 31 हेरौँ। शिक्षा 2028 संशोधन सहितको आठौँ संशोधनले गरेको व्यवस्था कुन हो? घुम्ती विद्यालयको व्यवस्था, विद्यालय समुदाय, विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका, माध्यमिक शिक्षाका प्रकार 3, साधारण, प्राविधिक तथा व्यावसायिक र सांस्कृतिक गाउँ शिक्षा समितिको व्यवस्था। माध्यमिक शिक्षाका प्रकार 3 के हुन् त? साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृति। यो आठौँ संशोधनले गरेको हो यो व्यवस्था। प्रश्न नम्बर 22, शिक्षा 2028 अनुसार कस्तो विद्यालयलाई प्रारम्भिक बाल विकास शिक्षा, बाल शिक्षा भनिन्छ भनेको छ। प्रारम्भिक बाल शिक्षा कस्तो विद्यालयलाई? 3 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने विद्यालय, 3 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। यो पनि होइन, होइन, यो पनि होइन, यो दुइटै होइन। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने विद्यालय, यसलाई भनिन्छ प्रारम्भिक बाल शिक्षा विद्यालय। ल, शिक्षा 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? विशेष शिक्षालाई विशेष ढङ्गले बालबालिकालाई दिइने शिक्षा, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक एवं शारीरिक रूपले अपाङ्ग भएका बालबालिकाहरूलाई दिइने विशेष किसिमको शिक्षा, अन्धा, बहिरा, सुस्त मनस्थिति भएकाहरूलाई विशेष रूपमा दिइने शिक्षा, दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा। यो विशेष शिक्षालाई कसरी परिभाषित गरिएको छ त?
विशेष शिक्षालाई गरिएको छ। विशेष शिक्षालाई यसरी परिभाषित गरिएको छ। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, स्वस्थ श्रवण, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई यो विशेष शिक्षा भनिन्छ भनिएको छ है। ल, शिक्षा 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति या स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन्? सरकारी विद्यालय, सामुदायिक विद्यालय, सार्वजनिक विद्यालय, संस्थागत विद्यालय, कस्ता विद्यालय हुन्? शिक्षा 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति या स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन् भनेको छ। कस्ता विद्यालय होला नि? यी चाहिँ कस्ता हुन् त? सामुदायिक विद्यालय हुन् है साथीहरू, सामुदायिक विद्यालय। शिक्षा 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति या स्वीकृति प्राप्त विद्यालय सामुदायिक विद्यालय। ल, अर्को प्रश्न हेरौँ।